धरान ग्रुपले आयोजना गरेको आजको यस पत्रकार सम्मेलनका सभापति एवं ग्रुपका चेयरम्यानज्यू र यसै कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूमा सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। सुरुदेखि भन्नुपर्दा तिनजना साथीहरूबाट सुरु भएको एउटा सामाजिक अथवा धरानलाई चाहिँ धरान र आसपासको क्षेत्रहरूलाई चाहिँ पर्यटकीय सम्भावना बोकेको हुनाले त्यसलाई चाहिँ प्रवर्धन गर्ने पर्यटकीय हिसाबले अगाडि बढौँ भनेर हामीले यात्रा धरान सुरु गरेको थियौँ। फेसबुक मार्फत तिनजना साथीभाइहरू मिलेर आजसम्म आइपुग्दाखेरि हजारौँ चाहिँ मेम्बरहरू हुनुहुन्छ। त्यसमध्येमा 70 भन्दा बढी मेम्बरले चाहिँ आजको हाम्रो यो यात्रा धरान ग्रुप अफ कम्पनी चाहिँ मा परिणत हुन गएको छ। अब यस साथै यस प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति दिँदै वाचन गर्न गइरहेको छु। पूर्वी नेपालको ऐतिहासिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुजाति पुरातात्विक सम्पदाहरूले भरिएको सुन्दर नगरी धरानलाई आधार बनाई पर्यटन क्षेत्रको प्रवर्धन र प्रचार प्रसार गर्ने उद्देश्य राखी धरानी युवाहरू जित मुक्तान, आदि लामा र राजेश पाख्रिन सहित तिनजनाको समूह मिलेर 2068 सालमा यात्रा धरान नामक फेसबुक पेज र फेसबुक आइडी बनाई सोही फेसबुक पेज मार्फत पूर्वी नेपालको विभिन्न क्षेत्रहरूमा पर्यटकीय सम्भावना बोकेको प्राकृतिक सौन्दर्यलाई क्यामेरामा कैद गरी फेसबुक पेज र फेसबुक आइडी मार्फत प्रचार प्रसार गरी प्रचारात्मक अभियानको थालनी भएको थियो। अन्त विगत 10 वर्षदेखि अर्थात् 2068 सालदेखि सामाजिक सञ्जाल फेसबुक पेजबाट फेसबुक ग्रुप हुँदै सङ्गठित रूपमा यात्रा धरान ग्रुप मार्फत विभिन्न सामाजिक अभियानसँग आफ्नो गतिविधि निरन्तर रूपमा सञ्चालन गर्दै स्वदेश तथा विदेशमा रहनुभएका 70 जना युवाहरू आबद्ध भई यात्रा धरान ग्रुप अफ कम्पनी नामक संस्था 2077मा दर्ता गरी चैत्र 7 गतेदेखि विभिन्न क्षेत्रमा लगानी गर्ने उद्देश्यले सञ्चालनमा ल्याएका छौँ। यसै ग्रुपका उद्देश्यहरूमध्ये हाल रियल इस्टेटसँग सम्बन्धित सबै कारोबारहरू सञ्चालनमा ल्याइएको जानकारी गराउन चाहन्छौँ। रियल इस्टेट कारोबारको लागि यात्रा धरान ग्रुप अफ कम्पनी नै किन? 0% कमिसनमा जग्गा खरिद बिक्री हुने भएकोले दर्ता शुल्क रु 1000 लाग्ने भएकोले जग्गा बिक्री भएपछि 15,000 शुल्क लाग्ने भएकोले विक्रेताले तोकेको मूल्य अनुसार नै काम गर्ने भएकोले आवश्यक कागज पत्रको सहजीकरण गरिदिने भएकोले क्रेता र विक्रेता बीच प्रत्यक्ष भेट गराई मूल्य निर्धारण गरिदिने भएकोले सुरक्षित र भरपर्दो घर जग्गा कारोबार गर्नको लागि। कम्पनीको उद्देश्य रियल इस्टेट तथा हाउसिङ क्षेत्र सम्बन्धी लगानी गरी सम्पूर्ण कार्यहरू गर्ने गराउने साथै घर जग्गा खरिद बिक्री तथा अन्य कम्पनीको सेयर तथा डिभेन्चरमा लगानी गर्ने गराउने। नम्बर 2, विद्युतीय माध्यमद्वारा पर्यटकहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न वायु सेवा सहकार्य गरी हवाई टिकट बिक्री गर्ने गराउने तथा ट्रेकिङ व्यवसाय लगायत पर्यटन उद्योगसँग सम्बन्धित मनोरञ्जनात्मक तथा साहसिक क्रियाकलापहरू सञ्चालन गर्ने। नम्बर 3, शिक्षालाई प्रवर्धन गर्दै पुस्तकालय निर्माण सञ्चालन गर्ने, विद्यालय व्यवस्थापन सम्बन्धी कार्य गर्ने साथै शैक्षिक परामर्श समेत सञ्चालन गर्ने गराउने। 4, औषधि तथा मेडिकल सम्बन्धी विभिन्न सामग्री, संयन्त्र, मेसिनहरू थोक तथा खुद्रा बिक्री वितरण गर्ने तथा विभिन्न प्रकारका सफ्टवेयर, एप तथा अनलाइन मार्फत व्यवसाय सञ्चालन गर्ने। 5, अनलाइन न्युज पोर्टल, पत्र पत्रिका तथा छापाखाना सम्बन्धी कार्यहरू गर्ने। 6, रेमिटेन्स सेवा प्रदायक, मुद्रा सटही, मनी एक्सचेन्ज सम्बन्धी कार्यहरू सञ्चालन गर्ने गराउने। 7, डिपार्टमेन्ट स्टोर, ग्रोसरी स्टोर, खुद्रा व्यापार व्यवसाय, समुद्र पार आयात निर्यात सम्बन्धी कार्यहरू गर्ने गराउने। होटल, रेस्टुरेन्ट, लज, बार सम्बन्धी व्यवसाय सञ्चालन गर्ने गराउने। 9, चिल्ड्रेन पार्क, मनोरञ्जन पार्क, पिकनिक स्थल सम्बन्धी व्यवसाय सञ्चालन गर्ने गराउने। अन्त्यमा यस संस्थाको कार्यालय समुद्घाटन यही मिति 2000।
79 असार 17 गते शुक्रबारको दिन धरान उपमहानगरपालिकाको उपमेयर श्री ऐन्द्र विक्रम बेगाज्यूद्वारा गरिने भएको हुनाले यसै पत्रकार सम्मेलन मार्फत सम्पूर्ण पत्रकारज्यूहरू साथै यस ग्रुपमा आबद्ध सम्पूर्ण सदस्यहरूलाई उपस्थित हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
ठुलो रोपन भएको।
हेलो, धन्यवाद पत्रकार मित्रलाई। यो आज हामीले पत्रकार सम्मेलन जुन समय तोकेका थियौँ, समय अवधिभन्दा धेरै ढिलो भएको कारणले गर्दाखेरि र हतारो र यो कामको चाप पनि धेरै भएकोले गर्दाखेरि हामीले यहाँ धेरै कुराहरू छुटाएका छौँ। जुन छुटेका कुराहरू हामी यो सवाल जवाफमा दिनेछौँ। र हाम्रो कम्पनीको चाहिँ पुँजी 1 करोड रहेको छ। धन्यवाद। अरू केही छ भने यहाँहरूले राख्नुहोला।
कार्यालय चाहिँ कहाँ हो? कार्यालय
यो पुँजी भनेको तपाईँको चालु पुँजी कि चुक्ता पुँजी के भन्ने, के चुक्ता पुँजी?
यो चुक्ता पुँजी हो। हजुर,
कार्यालय चाहिँ कहाँ खोल्दै हुनुहुन्छ तपाईँहरूले?
कार्यालय हामीले सञ्चालनमा ल्याइसकेका छौँ। अस्ति चैत 7 गतेबाट यो धरान 11 मङ्गलाबारी चोक अग्लो रोडमा चाहिँ 2 महिना भयो हामीले सञ्चालनमा ल्याएको।
कहाँ पर्छ होला त्यसको?
अब ओपनिङ गर्न चाहिँ बाँकी छ। ओपनिङबारे नै आज हामी जानकारी गराउन गइरहेका छौँ।
यो कम्पनीको उद्देश्य जुन तेस्रो नम्बरमा छ नि, शिक्षालाई प्रवर्धन गर्दै पुस्तकालय निर्माण तथा सञ्चालन गर्ने, विद्यालय व्यवस्थापन सम्बन्धी कार्य गर्ने, साथै शैक्षिक परामर्श पनि छ। यो व्यावसायिक हो कि अथवा तपाईँले सामाजिक कुरा हो यो चाहिँ? जस्तै पुस्तकालय निर्माण र सञ्चालन त व्यावसायिक हुन्छ जस्तो मलाई लाग्दैन। र विद्यालय व्यवस्थापन सम्बन्धी कार्य भन्नुभएको छ, कसरी गर्नुहुन्छ? भए आफ्नै इन्स्टिच्युटहरू खोलेर गर्ने हो कि व्यावसायिक हो कि यो तपाईँले सामाजिक गर्ने हो? यो उद्देश्य अलिकति।
यो हाम्रो पुस्तकालय निर्माणहरू सामाजिक कामहरू हो, होइन? सामाजिक काम पनि चाहिँ यहाँ समेटेका छौँ हामीले। अब विशेषतः हामी सामाजिक कामहरू गर्दै आइरहेको हुँदाखेरि पुस्तकालय निर्माण प्लस अब हामीले यो विद्यालय व्यवस्थापन सम्बन्धी कामहरू पनि गर्ने भन्ने कुरोहरू छ, होइन? अब यो तपाईँको अब विशेष गरी इन्स्टिच्युटहरू लगेर जाने एउटा कुरो भयो। अर्को पाटा भनेको अब यो शिक्षालाई प्रमोट गर्ने पुस्तकालय निर्माणहरू हामीले हाम्रो संस्थाको नामबाट पुस्तकालयहरू अब निर्माण गर्ने कामहरू चाहिँ गर्छौँ।
यो 2 नम्बरमा छ नि हजुरहरूको ट्रेकिङ व्यवसाय लगायत पर्यटन उद्योग सम्बन्धी मनोरञ्जनात्मक र साहसिक क्रियाकलापहरू सञ्चालन गर्ने भन्नुभएको छ। यो पक्कै पनि यात्रा धरानसँगको यो पहिलेदेखिको त स्टार्टिङ फेजको अभियानसँग जोडिने कार्यक्रम हुनसक्छ, तर यो ट्रेकिङ व्यवसाय मनोरञ्जनात्मक साहसिक क्रियाकलाप भन्नुभएको छ। यसको लागि जस्तै ट्रेकिङ व्यवसायको लागि गन्तव्यहरू त तपाईँहरूले निर्माण गर्नु पर्यो होला। गन्तव्यहरू ठ्याक्कै धरानबाट चाहिँ नि ट्रेकिङ व्यवसाय गर्दै गर्दाखेरि यसको गन्तव्यहरूलाई कसरी तपाईँहरूले निर्धारण गर्नुभएको छ र कहाँ कहाँ कुन कुन गन्तव्यलाई तपाईँहरूले धरानमा ग्र्याब गर्दै हुनुहुन्छ? र अर्को साहसिक क्रियाकलाप भन्नुभएको छ, साहसिक क्रियाकलाप सञ्चालन गर्ने भनेको छ। तपाईँहरूको क्यापिटल एमाउन्ट त 1 करोडको छ, तर यो साहसिक क्रियाकलाप 1 करोडले त चाहिँ पर्याप्त नहोला। के छ यसको त योजनाहरू बताइदिनु न।
धन्यवाद। यो तपाईँको 2 नम्बरको जुन तपाईँले के अरे उद्देश्यमा राख्नुभयो, यो चाहिँ अब हामी मात्र के अरे पर्यटनसँग सम्बन्धित काम गर्ने संस्था हामी मात्र होइन, हामी धेरै छौँ। त्यसो हुँदाखेरि हामी एक्लैले गर्ने सम्भव पनि भएन। त्यसो हुँदा यहाँ धरानमा रहेको जति पनि संस्थाहरू छन्, यो पर्यटनसँग सम्बन्धित काम गर्ने संस्थाहरू, त्यही संस्थाहरूसँग सहकार्य गरेर चाहिँ यो कामहरू हामी अगाडि बढाउँछौँ। अहिले हामी सुरुवाती चरणमा छौँ। हामीले हुन त यही कामहरू गर्ने भनेर यात्रा धरानको चाहिँ स्थापना गरेका हौँ, होइन? यात्रा धरानलाई अगाडि ल्याएका छौँ। अब हामी अहिले भर्खर चाहिँ अब फेसबुक सामाजिक सञ्जाल मार्फत हामी सक्रिय थियौँ। अहिले भर्खरै मात्र अब चाहिँ हामी फिल्डमा निस्किँदैछौँ, बाहिर निस्किँदैछौँ। त्यसो हुँदाखेरि अब तपाईँको जति पनि यो साहसिक क्रियाकलाप एडभेन्चर कामहरू छ, कार्यहरू छ, अब हाम्रो चुक्ता पुँजी यो के अरे जुन हाम्रो क्यापिटलले त नभ्याउला, तर त्यस सम्बन्धी अब लगानी गर्नका निम्ति हामीसँग ठुलो टिम, अघि तपाईँहरूलाई मेरो साथीले वाचन गरेर सुनाउनु भयो। हामी यात्रा धरानमा आबद्ध 70जना युथहरू, युवाहरू जो चाहिँ स्वदेश विदेशमा रहनुभएका साथीहरू छ, त्यही साथीहरू हामी मिलेर लगानी गरेर नै कामहरू अगाडि बढाउँछौँ। त्यसको लागि चाहिँ पहिला यहाँको स्थानीय स्तरमा, स्थानीय तौरमा अब चाहिँ स्थानीय सरकारसँग सहकार्य गरी र यहाँ रहेको जति पनि संस्थाहरू छ ती संस्थाहरूसँग समन्वय सहकार्य गरेर नै हामी अगाडि बढ्छौँ।
यो गन्तव्यको बारेमा भन्नु भएन नि ट्रेकिङको।
अहिले हामीले यस विषयमा के अरे यो गन्तव्यको बारेमा हामीले के तयार गरेका छौँ भने अहिले त अब हामी भर्खर पनि अब यहाँ साथी अब अमितजी उहाँ कोरियाबाट आउनुभएको अस्ति भर्खर 3-4 दिन मात्र भयो होइन। जेसिकाजी अब हङकङबाट आउनु भएको छ, अन्य धेरै साथीहरू अब बाहिरबाट आउँदै हुनुहुन्छ। यही कम्पनीकै काम सँगसँगै आफ्नो छुट्टी र यो कम्पनीको सबै कामहरू मिलाउनकै निम्ति साथीहरू आउनु भएको छ र अन्य साथीहरू पनि आउँदै हुनुहुन्छ। त्यसो हुँदाखेरि अब यो गन्तव्य हामीले अहिले यसको लागि चाहिँ कुनै तयारी त गरेका छैनौँ, तर लगभग यो हामीले चाहिँ पछि फेरि हामी अब गन्तव्य कहाँ कहाँ रहन सक्छ त के अरे यो सबैको चाहिँ तपाईँको चाहिँ सर्वे गरेर अध्ययन गरेर अनि के अरे अब हामी त फेसबुकबाटै मात्र काम गरिरहेछौँ होइन, फेसबुककै माध्यमबाट सामाजिक कामहरू अब के अरे तपाईँको यो पर्यटनसँग सम्बन्धित कामहरू प्रचारात्मक अभियानको रूपमा हामीले गरिरहेछौँ। त्यसो हुँदाखेरि अब कामको हिसाबले अनुभवको हिसाबले हामीले जुन गर्न खोजिरहेका छौँ ती कुराहरू पक्कै पनि हामीले सोचेको हामीले बनाएको योजना र के अरे यहाँ अब तपाईँको फिल्डमा अब त्यो के अरे लागू गर्ने सन्दर्भमा मेल खान नखान सक्छ। त्यसो हुँदाखेरि त्यो विषयमा हामीले चाहिँ तपाईँको तयारी गरेर भने नि तयारी गरेर कहाँ कहाँ उपयुक्त हुन्छ यस्ता सरोकारवालाहरूसँगै चाहिँ सहकार्य गरेर छलफल गरेर हामीले यो अगाडि के अरे तय गर्नेछौँ। अहिलेसम्म हामीले यो 2068 अर्थात् ठ्याक्कै यतिसम्म 2011मा सुरु गरेका छौँ। हामीले 2011मा लगभग त्यस बेला यो सिमसुवा झरना है, सिमसुवा झरनालाई जो चाहिँ भर्खर भर्खर मात्र चाहिँ अब सिमसुवा त्यहाँ नमस्ते झरना, अब त्यो नमस्ते झरनाको चाहिँ नमस्ते झरनाले परिचित सिमसुवा झरना जो थियो त्यो झरनामा गएर त्यो ठाउँमा गएर हामीले त्यो ठाउँलाई चाहिँ भन्यौँ भने हामीले काम गर्ने प्रचारात्मक अभियान फेसबुक पेज मार्फत हामीले चाहिँ त्यसको चाहिँ प्रचार प्रसार र त्यहाँ चाहिँ डस्टबिनहरू बनाउने सरसफाइ गर्ने कार्यक्रमहरू हामीले गरेका छौँ, गऱ्यौँ है। र त्यहाँ चाहिँ गएर चाहिँ तपाईँको त्यसको चाहिँ अब प्रमाणका रूपमा 2011तिरको त्यो फेसबुक पेजमा हामीले पोस्ट गरेका छौँ, हामीले निर्माण के अरे कामहरू गरेको। त्यो सँगसँगै पर्यटनसँगै सम्बन्धित तपाईँको हामीले पर्यटनहरू चेतनामूलक कार्यक्रमहरू होइन गर्ने, जस्तै हामी यहाँ चाहिँ अब धरान बहुजाति बहुसांस्कृतिक बहुधार्मिक सहिष्णुताले भरिएको अब चाहिँ यहाँ धेरै चाहिँ अब आदिवासी जनजाति रहेको ठाउँ होइन, यो यसको चाहिँ संस्कृति पहिचान झल्किने खालको अब चाहिँ हामीले चाहिँ विभिन्न जस्तो लाखे नाच भयो, नछापदेखि लिएर चाहिँ अब किराँतीहरूको चाहिँ उँभौली भयो पर्वहरू, यसलाई चाहिँ क्यामेरामा कैद गरेर हामीले आफ्नो पेज मार्फत होइन बाहिर ल्याउने। तपाईँको यो तिनकुनेमा अहिले त त्यो बोर्ड छैन, त्यस बेला हामीले होर्डिङ बोर्डहरू हाल्ने कार्यक्रमहरू, अनि त्यो सँगसँगै हामीले चाहिँ जो असहाय पीडितहरू छन्, आर्थिक रूपमा एकदमै चाहिँ कमजोर भएका तिनीहरूलाई चाहिँ आर्थिक सहायता त्यो चाहिँ हामीबाटै उठाएर हामी संस्थामा आबद्ध भएकै व्यक्तिहरूबाट उठाएर उनीहरूलाई चाहिँ आर्थिक सहायता गर्ने होइन। र धरानको चाहिँ अब विभिन्न चाहिँ अब धरानलाई चाहिँ तपाईँको एक नम्बर प्रदेशको राजधानी धरान हुनुपर्छ भन्ने अभियानलाई समेत सामाजिक सञ्जालमा हामीले चाहिँ फेसबुक त्यो फ्रेमहरू बनाएर त्यसमा चाहिँ के अरे सम्पूर्ण युवाहरू त्यसै अभियान मार्फत चाहिँ हामी के अरे प्रचार गर्ने त्यस्तै कामहरू चाहिँ हामीले गर्यौँ। धेरै जसो चाहिँ सामाजिक कामहरू होइन, अब बिरामीहरूलाई धेरै अब त्यो हामीले प्रचारमा चाहिँ ल्याएनौँ, किनभने अब हामीसँग रेकर्ड छ। जस्तै हामीले अब पत्रकार साथीहरूलाई नै साक्षी राखेर साक्षीको रूपमा राखेर त्यो के अरे वितरण होइन आर्थिक सहायताहरू अब चाहिँ लगभग हामीले अहिलेसम्म व्यक्तिगत रूपमा पैसा उठाएर संस्थाकै उठाएर संस्थाको नामबाट हामीले यो आर्थिक सहायताहरू गर्ने काम गरिरहेछौँ होइन, गऱ्यौँ, गर्दै आइरहेछौँ। र अहिले चाहिँ केही समय भयो त्यो गरेका छैनौँ। र अब हामीले व्यावसायिक रूपमा पनि अगाडि बढ्ने भनिसकेपछि हाम्रो ग्रुपका एडमिनहरू, हाम्रो ग्रुपका मेम्बरहरू सबै मिलेर अब हामीले व्यवसायतिर पनि हात हाल्ने लगानी गर्ने भइसकेपछि त्यहाँबाट आएको मुनाफाको 15% चाहिँ के अरे अब सामाजिक कामतिर लगानी गर्ने र हामीले केही चाहिँ सङ्घ संस्थाहरूलाई एउटा के अरे एम्बुलेन्स दिने या एम्बुलेन्स खरिद गरेर ल्याउने भन्ने कुरो पनि थियो, जसको लागि हामीले पैसाहरू पनि चाहिँ आर्थिक सङ्कलन पनि हामी मेम्बरहरूबाट गरेका छौँ होइन। त्यो कोर्स छुट्टै छ, यहाँलाई थोरै जानकारी, अहिले त्यो कुरा त भएको छैन। अब हामीले त्यस बेला आजभन्दा 2-3 वर्ष 2 वर्ष अगाडि त्यो तयारी गरेका थियौँ। अब त्यो चाहिँ तपाईँको अब त्यस बेला हामीले 10-15 लाखको अब चाहिँ तपाईँको भन्सार छुट गराएर ल्याउँदाखेरि 15 लाखसम्मको गाडी ल्याएर चाहिँ एउटा एम्बुलेन्स चाहिँ यात्रा धरान नामबाट चलाउन सकियो भने हुन्छ, त्यो सम्भावना छ भनेर हामीले चाहिँ एम्बुलेन्सको लागि के अरे पैसा पनि चाहिँ हामीले जगेर्ना गरेका छौँ, गरेको थियौँ होइन। र त्यो अहिले हामीले कार्यान्वयन गर्न सकेका छैनौँ, त्यो मिसन पुरा गर्न सकेका छैनौँ। तर आगामी दिनहरूमा हामी त्यो पुरा गर्न सक्छौँ र यही कामहरू गर्दै आएका छौँ।